स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले ट्रिग्नोमेट्रीको क्वेसनहरू डिस्कस गरिरहेका थियौँ। जस्तै मैले एउटा क्वेसन लिएको छु। जस्तै यो क्वेसनमा हामीहरूलाई YZ को लेन्थ पत्ता लगाउनु छ। YZ को लेन्थ हामीहरूसँग छैन, यसको लेन्थ हामीहरूले पत्ता लगाउनु पर्नेछ र YZ को लेन्थ योभन्दा पहिले हामीहरूलाई नोन थियो र हामीहरूले एरिया अफ ट्रायङ्गल निकालेका थियौँ र यो क्वेसनमा हामीहरूलाई एरिया अफ ट्रायङ्गल गिभन छ। एरिया अफ ट्रायङ्गल छ हामीहरूको 21 सेन्टिमिटर स्क्वायर र XY को लेन्थ छ हामीहरूसँग 5 सेन्टिमिटर र एङ्गल Y भनेको हामीहरूसँग छ 30 डिग्री। सो हामीहरूले अब जे कुरा गिभन छ त्यहीँबाट सुरु गर्छौँ र YZ को लेन्थ पत्ता लगाउँछौँ। सो हामीहरूलाई area of triangle XYZ भनेको हामीहरूको हुने भयो 1/2 डट XY length. हामीहरू 30 डिग्रीलाई युज गर्नुपर्ने छ भने हामीहरूको एङ्गल Y use गर्छौँ भने हामीहरूको लेन्थ YZ into XY हुने भयो। 1/2 YX dot YZ into sine 30 degree. हामीहरूको साइन 30 भनेको 1/2 हुन्छ र area of triangle XYZ भनेको हामीहरूको छ 21। 21 is equals to 1/2 YX भनेको हामीहरूसँग छ लेन्थ गिभन 5 सेन्टिमिटर, साइन 30 भनेको हामीहरूसँग छ 1/2, then 21 into 2 into 2 is equals to 5yz, then yz is equals to 5yz is equals to 484, 4 2 8, 4 1 4। हामीहरूको यहाँबाट yz भनेको 84 divided by 2, 84 divided by 5, 84 divided by 5। Then हामीहरूको yz को लेन्थ भनेको हामीहरूसँग हुने भयो 16.5 centimeter, I think so. हामीहरूको 84 divided by 5 भनेको 16.5, 16.8, 16.8, then 16.8 centimeter. जस्तै सेम एउटा यस्तै अर्को क्वेसन हेरौँ है। जस्तै हामीहरूलाई एरिया अफ ट्रायङ्गल गिभन छ, एरिया अफ ट्रायङ्गल हामीहरूलाई गिभन छ ट्रायङ्गल PQR भनेको हामीहरूसँग छ 1047.89 सेन्टिमिटर स्क्वायर र हामीहरूलाई QR length given छ 44 सेन्टिमिटर र त्यसै गरी हामीहरूलाई PQ given छ लेन्थ 55 सेन्टिमिटर र हामीहरूलाई भनेको छ एङ्गल Q भनेको कति हुन्छ भनेर सोधेको छ। Then जस्तै यो हुने भयो हामीहरूको ट्रायङ्गल, यसमा हामीहरूको ट्रायङ्गलको नाम छ PQR, जसमा हामीहरूलाई एङ्गल Q निकाल्नु छ। एङ्गल Q भनेको हामीहरूको what. Then हामीहरूलाई PQ भनेको हामीहरूको छ 55 centimetre, then QR 44 centimetre. So area of triangle भनेको area of triangle PQR is equals to हामीहरूसँग छ given 1047.89 centimetre square, 89 centimetre square or centimetre square or 1/2। जस्तै हामीहरूलाई गिभन भनेको एङ्गल Q use गर्नुपर्ने भयो। हामीहरूको QP और PQ एउटै हो, PQ into QR into sine Q। हामीहरूसँग एङ्गल Q छैन, अननोन छ, जुन हामीहरूले निकाल्नु पर्नेछ। Then हामीहरूसँग छ लेन्थ PQ को लेन्थ पनि छ हामीहरूसँग र त्यसै गरी QR को लेन्थ पनि छ। हामीहरूको PQ को लेन्थ भनेको 55 centimeter, then 44 centimeter, sin Q हामीहरूको अननोन छ 0.89, then 55 2420 divided by 2 1210, 1210 sin Q is equals to 1047.89 centimeter square, or sin Q is equals to sin Q भनेको हामीहरूको 1047.89 divided by 1210। हामीहरूले डिभाइड गर्दा 1047.89 divided by 1210 भनेको हुन्छ हामीहरूको 0.866, 0.866। यो भनेको हामीहरूको हुन जान्छ Q is equals to sin inverse 0.866। यो भनेको हामीहरूको हुन्छ Q is equals to 60, Q is equals to 60 degree, 60 degree। हामीहरूको अननोन एङ्गल जुन Q angle थियो यो भनेको रहेछ हामीहरूको 60 degree, 60 degree, 60 degree। जस्तै हामीहरूलाई एङ्गल दिएर, एङ्गल जस्तै हामीहरूलाई 25 डिग्री दिएको छ अनि त्यसपछि हामीहरूलाई एरिया अफ ट्रायङ्गल पनि गिभन छ, एरिया अफ ट्रायङ्गल पनि गिभन छ, एङ्गल हामीहरूलाई दुईटा गिभन छ। जस्तै तपाईहरुको एङ्गल बी भनेको छ हामीहरूसँग 110 डिग्री, एङ्गल सी भनेको 25 degree, then angle side AB को लेन्थ हामीहरूलाई के भन्छ 10 सेन्टिमिटर र हामीहरूसँग AC को लेन्थ छैन र हामीहरूसँग एरिया अफ ट्रायङ्गल छ। Area of triangle ABC भनेको छ हामीहरूसँग 100 सेन्टिमिटर स्क्वायर। जस्तै यो छ हामीहरूको A, AB र C। त्यही मानव यो 25 डिग्री छ र यो छ हामीहरूको 110 डिग्री, त्यही उल्टो भएछ जस्तै हैन। जस्तै यो भयो हामीहरूको एङ्गल, यो भयो हामीहरूको एङ्गल बी। जस्तै हामीहरूको यो भयो एङ्गल बी 110 डिग्री र यो छ हामीहरूको 25 डिग्री र हामीहरूलाई 10 सेन्टिमिटर एबी को लेन्थ के भन्छ र हामीहरूलाई भनेको छ एसी को लेन्थ कति हुन्छ भनेर सोधेको छ। Then first of all हामीहरूले एङ्गल ए पत्ता लगाउनु पर्यो, एङ्गल ए कति छ भनेर। Then angle A plus angle B plus angle C is equals to हामीहरूको 180 डिग्री हुने भयो। एङ्गल ए भनेको हामीहरूसँग छैन, एङ्गल बी 110 degree, angle C भनेको 25 डिग्री र 180 degree total interior angles of triangle. Then angle A भनेको हामीहरूको हुने भयो 180 डिग्री माइनस हामीहरूको 110 प्लस 125 भनेको 135 डिग्री हुने भयो र हामीहरूको एङ्गल ए भनेको 45 डिग्री रहेछ। एङ्गल ए भनेको यदि हामीहरूको 45 डिग्री हो भने, यदि एङ्गल ए भनेको हामीहरूको 45 डिग्री हो भने then area of triangle ABC, area of triangle ABC 1/2, हामीहरूले एङ्गल ए युज गर्नेवाला छौँ भने एबी एसी र sine A. Area of triangle हामीहरूलाई गिभन छ 100 सेन्टिमिटर स्क्वायर, 100 गिभन छ 1/2। हामीहरूलाई एबी को लेन्थ गिभन छ 10 अनि sine 45, 100 is equals to यो हुने भयो हामीहरूको 5 into AC into 1/√2, then AC is equals to √2 divided by 100 into √2 divided by 5, यो हुने भयो हामीहरूको 20 √2। AC को लेन्थ, हामीहरूको AC को लेन्थ भनेको 20 √2 भयो, जसलाई 28.28 सेन्टिमिटर पनि भन्न सक्छौँ। हामीहरूको पोइन्टमा लेख्दा 28.28 सेन्टिमिटर हुने भयो। त्यसै गरी अब यसमा हामीहरूलाई ट्रिग्नोमेट्रीमा यो फर्स्ट टाइपको क्वेसनहरू सोध्ने भनेको यस्तै यस्तै क्वेसनहरू सोधिरहन्छ। जस्तै यो त भयो हामीहरूको ट्रायङ्गलको कुराहरू, जस्तै प्यारलग्रामबाट पनि सोधिरहेको हुन्छ। प्यारलग्रामको पनि क्वेसनहरू छ यो च्याप्टरमा, यो एक्सर्साइजमा तपाईहरुको लागि। जस्तै यो छ एउटा प्यारलग्राम हैन, र यसरी यसलाई डायगोनल बनाइएको छ। Then यो छ हामीहरूलाई गिभन 60 डिग्री 8 सेन्टिमिटर, यसको लेन्थ गिभन छ हामीलाई, यो र यो प्यारलल हुने भयो। जस्तै नाम गिभन छ PQRS, हामीहरूको RQ र SP parallel हुन्छन्। त्यसै गरी PQ र हामीहरूको SR parallel हुन्छन्, PQ र SR पनि प्यारलल हुन्छन्। र हामीहरूलाई SR को लेन्थ पनि गिभन छ 11 सेन्टिमिटर र RQ को QR को लेन्थ हामीहरूलाई गिभन छ 8 सेन्टिमिटर। जस्तै मैले यो प्यारलग्रामलाई डायगोनलली काटेको छु। अब यसलाई मैले डायगोनल्ली काट्दा दुईटा ट्रायङ्गल भेटियो। यहाँ एउटा ट्रायङ्गल छ हामीहरूको SQR र अर्को ट्रायङ्गल छ SPQ। यदि मैले एरिया अफ ट्रायङ्गल SQR निकाल्न सक्यो भने मेरो SPQ त SQR को ट्रायङ्गलसँग एरिया बराबर हुन्छ। यति कुरा हामीहरूलाई थाहा छ। यसरी डायगोनली मैले डिभाइड गर्दा प्यारलग्राम के भएको छ त दुई भागमा डिभाइड भएको छ। सो हामीहरूले यदि हाफ पार्टको निकाल्यौँ भने area of triangle, half part भनेको एरिया अफ ट्रायङ्गल, एउटा ट्रायङ्गल छ, हाफ पार्टमा एउटा ट्रायङ्गल छ, त्यो एउटा ट्रायङ्गलको हामीहरूले एरिया निकाल्न सक्यौँ भने हामीहरूले total area of the parallelogram भनेको हामीहरूको त्यो एरिया अफ वान ट्रायङ्गल, जस्तै हामीहरूको यो केसमा ट्रायङ्गल अफ SQR को एरिया र प्यारलग्रामको एरियामा ठ्याक्कै के हुने भयो त डबल हुने भयो। एरिया अफ प्यारलग्राम भनेको ठ्याक्कै डबल हुने भयो। सो हामीहरूको area of triangle SQR equal to हुने भयो हामीहरूको 1/2 SR RQ sin R। 1/2 SR को लेन्थ हामीहरूलाई गिभन छ 11 सेन्टिमिटर र त्यसै गरी RQ को लेन्थ गिभन छ हामीहरूलाई 8 सेन्टिमिटर र SR भनेको sin R भनेको हामीहरूलाई R angle given छ हामीलाई 60 degree, sin 60 degree। Then यो हुने भयो हामीहरूको 11 centimeter into 4 centimeter into sin 60 भनेको √3 बाई 2। यो हुने भयो हामीहरूको 11 centimeter into 2 centimeter into √3 centimeter। यो हुने भयो हामीहरूको 22 √3 centimeter square भनेको हामीहरूको एरिया अफ ट्राइङ्गल SQR भयो। हामीहरूको अब एरिया अफ प्यारललोग्राम PQRS भनेको कति हुने भयो? एरिया अफ प्यारललोग्राम PQRS भनेको हुने भयो हामीहरूको area of triangle SQR plus area of triangle SPQ। Area of triangle SQR plus triangle SPQ। Triangle SQR र SQR र SQP को बराबर छ। सो हामीहरूसँग छ ट्राइङ्गल को एरिया 22 √3, 22 √3 plus 22 √3। यो हुने भयो हामीहरूको root 22 √3 comma 2, यानि कि 22 44 √3 centimeter square भनेको हामीहरूको एरिया अफ प्यारललोग्राम भयो। Then जस्तै एउटा प्यारललोग्रामको इक्जाम्पल लिउँ है। जस्तै यो मेरो प्यारललोग्राम छ। प्यारललोग्रामको नेचरले नै के भन्छ त, यसको अपोजिट साइड्सहरू प्यारलल हुन्छन् भनेर भन्छ। यो र यो साइड प्यारलल हुन्छन्। जस्तो अब मैले यसलाई नाम दिएँ PQRS नै नाम दिएँ। PQ र SR हामीहरूको प्यारलल हुन्छन्। त्यसै गरी SP र RQ पनि प्यारलल हुन्छ। मान्नुहोस् मेरो यो साइडको लेन्थ 5 सेन्टिमिटर दिएको छ भने मेरो यो SP को लेन्थ पनि RQ को जति नै हुनुपर्छ भन्ने जरुरी छ। प्यारललोग्रामको केसमा के हुन्छ भने जस्तै RQ यहाँबाट पास भइरहेको त्यसरी प्यारलल छ SP सँग भने र यो दुईटा प्यारलल लाइनलाई काट्ने अरू दुईटा प्यारलल लाइनले अरू दुईटा पनि लाइनले काटिरहेका छन् जुन प्यारलल छन् भने यिनीहरू दुईटाको लेन्थ बराबर हुनैपर्छ, हुन्छ नै। त्यो हामीले भनेको एक्सपेरिमेन्टली नै त्यस्तै देखिन्छ, त्यो प्यारललोग्रामको नेचर नै हुन्छ। यिनीहरूको अपोजिट साइडको लेन्थ पनि के हुन्छ त, बराबर नै हुन्छ। अब जस्तै तपाईहरुलाई अब यहाँ प्यारललोग्रामको साइडको कुरा मात्र नगरेर अब जस्तै यहाँ 5 सेन्टिमिटर यसको साइडको लेन्थ दिएको छ भने र एङ्गल तपाईहरुलाई यहाँ दिएको छ 45 डिग्री र यहाँ अर्को लेन्थ दिएको छ 6 सेन्टिमिटर भने हामीले बुझ्नु पर्यो कि RQ र SP को लेन्थ बराबर हुन्छ। यो SP को लेन्थ पनि कति हुने भयो त, 5 सेन्टिमिटर नै हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। र यहाँबाट हामी एरिया ट्राइङ्गल SPR निकाल्न सक्छौँ र एरिया प्यारललोग्राम भनेको त इन्टु 2 गर्दा आइहाल्ने भयो। यानि कि इन्टु 2 गर्नु भनेको SPR plus triangle area of triangle SPR plus area of triangle RPQ। So यो भयो हामीहरूको प्यारललोग्रामको कुरा।
Then